सम्ममा झिकिसक्नु के अरे प्रकाशित गरिसक्नुपर्छ, त्यो सबैलाई थाहा छँदैछ। एज युजल म तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको साइडबाट अपडेट गराइदिन्छु। मैले पहिला भन्दाखेरि आमामामामा के हो फिगर यस्तो दाइ, आज डिपोजिट उसको सिडी ऊ रेसियो हेर्नुभयो?
62 कति 41 भयो।
ल म एकचोटि अपडेट, यो त के हो सबै कस्तो यो 10-10 अरबले बढ्दै जान्छ त, के भएको यस्तो? ओके, ल म पहिला त्यो अपडेट गरिदिन्छु, त्यसपछि अलिकति टाइम मिल्यो भने हरि सरले त्यसलाई ब्रिफिङ गरिदिनुहुन्छ। यो पहिला नेपाल राष्ट्र ब्याङ्कको अपडेट तपाईँहरू सुन्नुहोला। ल 7/6/2024 मा टोटल डिपोजिट 6,243 अरब है। यो अल टाइम हाई, धेरै नै यो अल टाइम हाई हो है। टोटल डिपोजिट्स नेपाल बिएफआइएसको टोटल डिपोजिट्स भन्नाले एबिसी डी पनि यसैमा गनिन्छ होला। टोटल डिपोजिट 6,243 अरबबाट 8/6/2024 मा 6,241 अरब कायम भएको छ। त्यस्तै गरी डिपोजिट्स कता चाहिँ 3 अरबको डिपोजिट्स एबिसीमा वृद्धि भएको छ। अदर बिएफआइएसको टोटल डिपोजिट्स अनचेन्ज छ। टोटल लेन्डिङ 5,131 अरबबाट अलिकति डिपोजिट्स 1 अरबको यताउता भइराखेको छ है। टोटल लेन्डिङ चाहिँ अलिकति यताउता भइरहेको छ, 1 अरबको फिगरहरू छ। टोटल लेन्डिङ 5,131 अरबबाट घटेर 5,130 कायम भएको छ। कमर्सियल ब्याङ्कको टोटल 4,539, 4,539 अनचेन्ज छ। सिडी रेसियो यो तपाईँहरूले अस्ति स्थानीय तहको पैसा झिकिसकेपछि यो सिडी रेसियो अहिलेको अल लो हो है सबभन्दा। सिडी रेसियो 80.02बाट अलिकति बढेर 80.03 छ। सिडी रेसियो घट्दो क्रममा छ। अहिले सिडी रेसियोको पनि इम्पोर्टेन्ट हरि सरले सँग क्वेसन गर्नु छ। यो इन्टरब्याङ्क इन्ट्रेस्ट रेट एलसिवाई 2.90, 2.90। ट्रेजरी बिल्सको रेट 28 दिनको 2.84% छ भने 91 दिनको ट्रेजरी बिल्सको रेट 2.99 पर 99, 2.99 छ। त्यसै गरी 182 डेजको 3.05% छ भने 364 डेजको 3.21% थियो, 3.21% छ। यो थियो तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको साइडबाट अपडेट। हरि सर, अलिकति दिनेश सर पनि आउनुभएछ। दिनेश सर नमस्कार है, मैले स्वागत गरेँ।
हजुर नमस्कार नमस्कार, धन्यवाद।
हरि सर।
हजुर।
यो सिडी रेसियो तलतिर पहिला यसो अलिकति ब्रिफिङ गरिदिनु हुन्छ। सिडी रेसियो यो ड्रप तल गइराखेको छ नि, यसको मतलब त डिपोजिट्सले क्रेडिटलाई त्यो के भन्छ अलिकति डिपोजिट्स धेरै नै हाबी भएको होइन, त्यो जनाउनु पर्यो होइन?
होइन, यस्तो हुन्छ, सिडी रेसियो तल जानुको अर्थ डिपोजिट बढ्दै गयो, लोन बढ्न सकेन भन्ने कुरा हो। लोन स्थिर नै रह्यो।
ओके।
अहिले मैले अस्ति पनि भनेको थिएँ, फेरि दोहोऱ्याइदिउँ। अब अहिले यो क्लोजिङको बेलामा, असारको बेलामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटा कुरा कर्जा दिनलाई त्यति इच्छुक पनि हुँदैनन् र लानेहरूलाई पनि अहिले त्यति लाँदैनन् र प्रफिटको हिसाबले अब अहिले नयाँ लगानीको हिसाबले त्यति लाने यो अहिले अत्याधिक रूपमा चाहिँ कर्जाको माग हुने यो बेला पनि होइन क्या। यो प्रायः चाहिँ यो साउन लागेपछि मान्छेको आफ्नो आफ्नो बिजनेस प्लानिङ हुन्छ। अहिले कन्सोलिडेसनमा लागेका हुन्छन् यो व्यापारीहरू पनि, भएभरको चाहिँ उठाउने अनि यो क्लोजिङलाई मिलाउने, त्यसपछि आफ्नो करहरू क्लियरेन्स गर्ने, त्यो हिसाबले पनि कर्जाहरू त्यति लाँदैनन्। र ब्याङ्कहरूले पनि अहिले दिने बित्तिकै चाहिँ 1.2, पहिला त 1.25 थियो, अनि 1.2 त प्रोभिजन गर्न परिहाल्यो। अब अहिलेको बेलामा फेरि वर्किङ क्यापिटलको लोन चाहिँ त्यो इन्हेन्स गर्न पनि पाइँदैन, अहिले एउटा मात्रै दिन पाइन्छ। विभिन्न कुराहरूले गर्दाखेरि अहिले मार्केटमा ओभरअलमा डिमान्ड पनि छैन फेरि ती कुराहरूले गर्दाखेरि चाहिँ। र अर्को कुरा मैले अस्ति पनि भनेको थिएँ, यो विकास खर्चहरू प्रायः चाहिँ हाम्रो प्रचलन चाहिँ अन्तिममा हुने हुनाले अब जति पनि चाहिँ यो विकासको बजेटहरू विभिन्न समिति मार्फत तल्लो तह स्थानीय निकायसम्म चाहिँ यो समानीकरण फन्डहरू जान्छ, त्यसबाट चाहिँ खर्च नै हुन्छ र त्यसबाट अल्टिमेटली ठेदारहरूको चाहिँ त्यो पैसा सेटलमेन्ट हुन्छ निर्माण व्यवसायीहरूको। त्यो हिसाबले पनि अलिकति कर्जा भएको पनि बरु चाहिँ सेटलमेन्ट होला। अहिले त्यति गइहाल्ने बेला पनि छैन। अब होम लोनहरू यस्तो यस्तो अलिअलि त जान्छ, पहिला एप्रुभ भइसकेको। अब हाइड्रो पावरहरूमा प्रोजेक्ट लोनहरू कसैले चाहिँ मेसिनको एलसी खोलेको छ भने पेमेन्ट पठाइनु पऱ्यो, अरू ट्रान्जिटको गुड्सहरू छ भने अब पेमेन्ट पठाइनु पऱ्यो, त्यो त हुन्छ। तर त्यसले चाहिँ धेरै चाहिँ असर पार्दैन। त्यस कारण अहिलेको बेलामा चाहिँ डिपोजिट बढ्ने कारण चाहिँ यो विभिन्न किसिमको निकायमा अस्ति चाहिँ त्यो विनियोजन विधेयक पास भइसकेपछि पैसा जाने काम पनि भयो र खर्च गर्ने पनि अहिले प्रवृत्ति चाहिँ नेपालको हेर्दाखेरि अब विकासे खर्चहरू व्यापक रूपमा हुने हुनाले त्यो समिति मार्फत खर्च हुन्छ, समितिमा खाता खोलेर ब्याङ्कमा राख्नुपर्ने हुन्छ। अनि त्यो समितिमा राखिएको पैसा पनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यता डिपोजिटमै आउँछ। सरकारले खर्च गर्नु भनेको पनि अल्टिमेटली त्यसले चाहिँ लोन घटाउँछ अथवा डिपोजिट बढाउँछ, काम त दुइटा गर्छ एक्सपेन्सेसले पनि होइन। र खर्च गर्ने तपाईँले चाहिँ त्यो अर्थ मन्त्रालयको चाहिँ त्यो डाटा हेर्नुभयो भने चाहिँ महालेखा परीक्षकको त्यो हेर्नुहोस्, त्यहाँ अहिलेको चाहिँ रेसियोमा चाहिँ खर्च बढिरहेको छ। पहिला त्यस्तो हुँदैन थियो। डे टु डे चाहिँ तपाईँले चाहिँ त्यहाँ मुभमेन्ट हेर्नुभयो भने अहिलेको चाहिँ यो अलिक बढी छ। यो अहिले मात्रै होइन, सधैँभरि हुन्छ। अब हाम्रो आर्थिक वर्ष
के भयो, साउन्ड गएको हो कि के हो?
होइन, आइरहेको छ सिपी सर, आइरहेको छ।
सुने होइन।
मुकुन्द सर नमस्कार है, साउन्ड गएको हो?
नमस्कार है, साउन्ड आइरहेको छ सिपी सर, आइरहेको छ। एकछिन हरि सरलाई त कम्प्लिट गर्नु दिनु होला।
ल, अनि त्यसपछि मुकुन्दजीले भनेको चाहिँ यो राष्ट्र ब्याङ्कले आज निकालेको चाहिँ डाटाहरूमा हामी अब टेबल वाइज जाने भने 60वटा टेबल छ त्यहाँ होइन। अब हरेक चाहिँ जान सक्दैनौँ, त्यसमा चाहिँ सेयर मार्केटको पनि धेरै कुराहरू छ, सबै मोनिटरी
हरि सर,
खै त साउन्ड छैन,
कुराहरू operation.
current macro economics and financial situation समग्र त्यो डेटाको इम्पोर्टेन्स भनिदिनु है।
no response.
एकजना सरले सोधिदिनु भएको थियो मलाई ट्विटरमा, त्यो तपाईँहरू डिस्कस गर्नुहुन्छ, राम्रो त राम्रो हुन्छ, तर त्यो के हो त्यो इन्डिकेटर्सहरू समग्र रूपमा त्यो करेन्ट म्याक्रो इकोनोमिक्स र फाइनेन्सियल सिचुएसनले के इन्डिकेट गराउँछ, त्यो एकचोटि ब्रिफिङ गरिदिनुहुन्छ हरि सर?
पहिला सुन्नु न, मैले भन्दैछु अब यो 60वटा टेबलहरू छ होइन। अब भर्खरै म पनि भर्खरै यहाँ अफिसबाट आएर यसो हेर्दैछु होइन। अब यो पनि बेलुकातिर निस्क्यो राष्ट्र ब्याङ्कको। त्यसले गर्दाखेरि यो अब सबै कुराहरू डाटा नहेरेसम्म त्यसले के इम्प्लाइ गर्छ, त्यो के इन्डिकेसन हुन्छ, त्यो गलत किसिमको व्याख्या गरिदियो भने भएन फेरि होइन। अब त्यसले गर्दाखेरि यो हेरेर अलिकति टाइम लिएर गरौँला, हरेक बरु टेबल वाइज नै जाउँला, केही छैन। अब ओभरअल त कति इन्फ्लेसन छ, क्रेडिटको ग्रोथ कति भयो, त्यो त समरी टेबल त छँदैछ। अब समरी सबैले हेरी पनि सक्नुभयो होला, विभिन्न समाचारमा एफएमहरूले पनि फुकिराखेका छन्। अब त्यसबाहेक चाहिँ मैले आज चाहिँ अर्को अपडेट गर्न खोजेको चाहिँ यो ब्याङ्किङ सेक्टरमा एक दुईवटा चाहिँ अलि तरङ्गित पार्ने आज समाचारहरू पनि आए, घटनाहरू होइन। एउटा कुरा जुन चाहिँ त्यो सेन्चुरी ब्याङ्कको चाहिँ कर्जामा अस्ति डिसिओ सिओहरू भूतपूर्व साबिकको भनौँ न, हालको होइन, साबिकको सेन्चुरी ब्याङ्कको सिओ डिसिओ सहित 11जना कर्मचारीहरू पक्राउ गरेको थियो। आज सबै डाइरेक्टरहरूलाई अध्यक्ष सहितलाई पक्राउ गरेको छ। एउटा कुरा त्यो छ, अलि चाहिँ यो तरङ्गित पार्ने घटना। अर्को कुरा यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जरमा चाहिँ एउटा राष्ट्र ब्याङ्कले पोलिसी के ल्याएको थियो भने मर्जर भएको खण्डमा सामान्य चाहिँ बाफियाले दुई कार्यकालको व्यवस्था गरेको थियो र एउटा कार्यकाल 4 वर्षसम्मको मात्रै हुने सिओको सम्बन्धमा है। अनि 4 वर्ष कार्यकालभन्दा बढी के अरे दुई कार्यकाल भनेपछि 8 वर्षभन्दा बस्न नपाइने भन्ने थियो। त्यसमा मुद्दाहरू परेको थियो, विशेष गरी चाहिँ यो प्रभु ब्याङ्कको होइन। आज फैसला गरिदिएर चाहिँ अदालतले त्यो 2074 यो के ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बनिसकेपछि जेसुकै हिसाबले पनि ऐनमा व्यवस्था भएको हुनाले ऐनलाई गरेर बस्न पाइँदैन। त्यस कारण तिमीहरूको अवधि 8 वर्षभन्दा बढी हुनेको अवधि 2074को हिसाबले अब 2082को वैशाख 9 गतेसम्म मात्रै हो भनेर प्रष्ट रूपमा पूर्ण पाठमा चाहिँ फैसला गरिदिएको रहेछ। यसले गर्दाखेरि धेरै चाहिँ सिओहरू अब आउने वैशाखभन्दा बस्न नपाउने भएका छन्। अब हिमालयन ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क होइन, त्यसपछि गएर चाहिँ यो यही प्रभु ब्याङ्क, अरू फाइनेन्स कम्पनीहरू विभिन्न किसिमको त्यो एउटा आएको छ। त्यति नै हो ल मुकुन्दजी, अपडेट गरिदिएँ मैले, अरू कुरा यहाँ भन्दै गरौँ ल।
मुकुन्दजी
हजुर सर, यो छ नि, यो
अनि अर्को अझै एउटा सानो है मुकुन्दजी, सानो अहिले यो एन्टी मनी लन्ड्रिङ चाहिँ 1/2064 अहिले अमेन्डमेन्ट गर्दाखेरि यो ल इन्फोर्समेन्ट एजेन्सी भने जस्तै त्यो इन्भेस्टिगेसन एजेन्सीहरू 14वटा पुगेछन्। 14वटा निकायले भन्सार कार्यालयदेखि राष्ट्र ब्याङ्कदेखि लिएर जसले पनि चाहिँ यो सब सम्पत्ति शुद्धिकरण सम्बन्धसँग सम्बन्धित चाहिँ अनुसन्धान गरेर एफआइयूलाई जानकारी दिन सकिने भनेर चाहिँ 14वटा निकायहरूलाई चाहिँ त्यहाँ के भन्छ त्यसलाई, यो रिपोर्टिङ इन्टिटी भन्छ, जसले रिपोर्ट गर्छ होइन, त्यसलाई चाहिँ इन्भेस्टिगेटिभ इन्टिटीको रूपमा चाहिँ तिनीहरूलाई चाहिँ डिफाइन गरिदिएको रहेछ। त्यो पनि ल पास भएपछि त्यो पनि कार्यान्वयन हुन्छ। त्यति नै होला मुकुन्दजी, अरू भन्दै गरौँला त, हजुरले अगाडि बढाउनुहोस्।
त्यो एरेस्टको कुरा आयो नि सर, एरेस्ट र पदावधिको कुरा त्यो पहिला उसमा थियो नि होइन सर, डिरेक्टिभमा कि केमा थियो?
त्यो बाफियामै थियो,
बाफियामा हुँदा हुँदै त्यो कार्यान्वयन नभएको थियो र पहिला?
कार्यान्वयन भएको थियो, तर राष्ट्र ब्याङ्कले चाहिँ मर्जर गरेको खण्डमा यो छुट पाएको थियो नि त।
अब चाहिँ के भएको नि खास?
अब राष्ट्र ब्याङ्कले चाहिँ त्यसरी चाहिँ ऐनलाई कुल्चेर चाहिँ निर्देशन दिन पाउँदैन भन्ने कुरा हो।
सबैतिर त अनि गोलमालै गोलमाल देखिरहेको छ। के मुक्ति सर आउनुभएको छ? मुक्ति सर नमस्कार, स्वागत गरेँ मुक्ति सर।
नमस्कार नमस्कार मुकुन्दजी। विष्णुजीको आउनु मिलेन क्या, उहाँको केही समस्या छ कि क्या हो, हेर्नुहोस् त।
विष्णु सर आउनुभयो।
विष्णुजीलाई इन्भाइट गर्नुहोस् त, उहाँको आउनु मिलिरहेको छैन जस्तो छ।
विष्णु सर नमस्कार गर्दै स्वागत गरेँ। विष्णु सर पनि आइसक्नुभयो। हरि सर, यो अलिकति यो अहिलेको इस्यु मुक्ति सर र विष्णु सर पछि आउनुभयो, यसको इस्युलाई अलिकति फेरि दोहोऱ्याइदिनुहुन्छ हरि सर, मैले रिक्वेस्ट गरेँ। हेलो,
के इस्यु भन्नु?
यो अहिले एरेस्ट र यो जुन चाहिँ सिइओको कुरा आइराखेको छ।
ए होइन, सुनियो, भइहाल्यो नि, सुनिहाल्यो।
ए ल सुन्नु ल भइहाल्यो।
हस् ल। सिपी सर के भन्दै हुनुहुन्थ्यो भन्नु त ल। मैले अब यो फर्मली ट्रेडिङ the market आज
होइन, सुरु गर्न लाग्नु भएको हो कि मैले एक दुईवटा मेरो बुँदागत रूपमा चाहिँ अलिकति कन्फ्युजन दूर गर्नलाई मैले चाहिँ क्वेसन गर्न खोजेको हुँ।
ए मैले हाम्रो दिनेश सर झरिसक्नु भयो नि, दिनेश सरलाई चाहिँ एउटा कुरा बरु उहाँले अलिकति कभर गरिदिनुहुन्छ कि भन्ने मलाई लागेको थियो। त्यो एउटा अमेरिकामा त्यो रिटेल चेनहरूले चाहिँ ब्याङ्क्रप्सी इन्सल्भेन्सी अनुसार चाहिँ तिनीहरूले फाइल गरे रिजन होइन, त्यो के किन त्यस्तो भएको यसो उहाँले अलिकति भनिदिनु त।
दिनेश सर निस्किनु भयो एकछिन, सिपी सर एकछिन माइक अफ गरिदिनु न।
ल, सायद मिलेन होला, छोडिदिउँ।
अहिले के अरे दिनेश सर बाहिर निस्किनु भयो, फोन आएको थियो अघि, त्यही भएर हो कि। अहिले सिइओको केस चाहिँ कसले निकाले हरि सर? यो अवैधानिक भयो, नेपाल राष्ट्र ब्याङ्कको अवैधानिक भयो भनेर निकालेको कसले हो केस?
सिओ केसमा चाहिँ यो प्रभु ब्याङ्कको केसमा एकजनाको उजुरी मुद्दा परेको थियो, त्यो फैसला भएको थिएन, भयो भनौँ न। अब त्यो फैसलाले सबैलाई छोयो।
के भनेको मतलब मर्जरको उसको ट्याक्समा छुट दिएको जसरी यो पनि अलिकति असंवैधानिक ढङ्गले गराएर रहेछ होइन हरि सर? के के हो नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभमा?
अनि एउटा उ त यस्तो छ, होइन कन्फ्युजन होइन, जस्तै ट्याक्सको कुरामा पनि राष्ट्र ब्याङ्कले त्यसरी चाहिँ यो छुट दिन्छु ऊ छुट दिन्छु भनेर राष्ट्र ब्याङ्कले भन्न मिल्दैन।
कन्फ्युजनै कन्फ्युजन। हजुर हजुर।
त्यो सरकारले ट्याक्स लगाउने कुरा हो, उसको आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त। त्यो बेलामा पनि चाहिँ राष्ट्र ब्याङ्कले वास्तवमा ट्याक्सको सिफारिस गर्ने अधिकार चाहिँ राष्ट्र ब्याङ्कलाई होला होइन, तर म गराउँछु भनेर उसले भन्न मिल्दैन। ट्याक्स चाहिँ लगाउने निकाय भनेको गभर्मेन्ट हो होइन। अब राष्ट्र ब्याङ्कको चाहिँ त्यो दायराभित्र पर्दैन ट्याक्सको कुरा। अब अहिले पनि चाहिँ ऐनले दुई कार्यकाल भनेर ऐनले पास गरिसकेपछि अब मर्ज भएदेखि तिन पनि हुन पाउँछौ भनेर चाहिँ राष्ट्र ब्याङ्कले भन्नु नै कानुनको चाहिँ ऊ भयो, बलमिच्याइ भयो भन्ने कुरामा अब कि चाहिँ यो ऐनै संशोधन गरेर राष्ट्र ब्याङ्कले ऐन अनुसार निर्देशन दिन पर्ने थियो। यस्ता कुराहरू चाहिँ पहिला पनि भइरहेका छन्। जस्तै चाहिँ यो उमेर हदको कुरामा पनि कतिपय ब्याङ्कको सिइओ र चेयरम्यानहरूलाई राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार निक्लन पर्ने, तर उनीहरू अदालतमा गएर चाहिँ पछि थमाएर पनि भइरहेको छ। यो त अब विभिन्न किसिमको घटनाहरू घटिरहेका छन्, यो अदालतले नमान्ने कुराहरू।
ए सिओको केस के हो सर?
सिपी सर त्यो बोल्ने बेलामा त्यो माइक अफ गरिदिनु, त्यो माइकबाट भाइब्रेसन आउँदो रहेछ क्या।
हरि सर, पटक व्याख्या गरिदिनुहुन्छ कि के के भने हो सिओको केसमा?
एकचोटि हरि सर मैले यो समग्र कुरा एकचोटि रिपिट गरिदिनँ हरि सर, लिसनरहरू पनि आउनु हो होइन। एरेस्ट र सी
त्यही त उहाँ सरहरू अलिक ढिलो आउनुभयो, मैले पहिला भन्न त सविस्तार भनेको थिएँ।
फेरि एकचोटि भनिदिनुहुन्छ हरि सर अलिकति सर्टमा? हेलो,
हजुर।
सर्टमा भन्न मिल्छ?
दिनेश सर पनि आउनु भएको छ, माथि तानौ न।
त पाउनुहोस् है, म यहाँ त्यो दफा नै यहाँ दफा नै खोज्दैछु क्या।
ओके, म तपाईँहरूलाई त्यतिन्जेलसम्म अहिले डिस्कस अगाडि बढाउँला। म के अरे हरि सर, म अपडेट मात्र गरिदिन्छु, यसो कुनै दिन चाहिँ डिस्कस गरौँला। सुन्नु होला है त। नेपाल राष्ट्र ब्याङ्कले आज नेपालको करेन्ट म्याक्रो इकोनोमिक्स र फाइनेन्सियल सिचुएसन वैशाखसम्म निकालेको छ। सिपिआई बेस्ड इन्फ्लेसन 4.82 गत महिनामा थियो भने यो 4.40% भएको छ। इम्पोर्ट्स 2.4 प्रतिशतको डिक्रिज छ है यो पहिलाको भन्दा। त्यस्तै गरी एक्सपोर्ट डिक्रिज 3.6 प्रतिशतले भएको छ। ट्रेड डिफिसिट 2.3 प्रतिशतले भएको छ, डिक्रिजै भएको छ। रिमिटेन्स चाहिँ इन्क्रिज भएको छ 19.20 प्रतिशतले। इन एनपिआर टर्म्समा, युएसडी टर्म्समा 17.10% को वृद्धि छ। ब्यालेन्स अफ पेमेन्ट 392.64 बिलियन सरप्लसमा छ। Gross foreign exchange reserves 19,942.40 billion पुगेको छ है, पुगेको छ। यसले चाहिँ अनि नेपाली टर्म्स युएसडी टर्ममा चाहिँ 14.54 बिलियन डलर पुगेको छ। यो रिजर्भ्सले चाहिँ गुड्सहरू 15 पोइन्ट, सामान मात्र खरिद गर्ने हो भने, इम्पोर्ट्स गर्ने हो भने 15.1 महिनाको लागि सफिसियन्ट छ भनेपछि गुड्स र सर्भिस दुइटै पर्चेस गर्ने हो भने 12.6 महिनाको लागि यो सफिसियन्ट भएको छ। नेपाल गभर्मेन्टको एक्सपेन्डिचर 1056.89 बिलियन भएको छ भने रेभिन्यू कलेक्सन 831.93 बिलियन भएको छ। ब्रोड मनी M2 8.1 प्रतिशतले इन्क्रिज भएको छ। इयर अन इयर बेसिसमा M2 12.40 प्रतिशतले एक्सप्यान्ड भएको छ। यो डिपोजिट्स र लोनको चाहिँ कस्तो के नमिले नमिले। डिपोजिट्स बिएफआइएसको 7.8 प्रतिशतले र प्राइभेट सेक्टर क्रेडिट 4.7 प्रतिशतले वृद्धि भएको छ। इयर अन इयर बेसिसमा हेर्ने हो भने डिपोजिट्स 12.80 प्रतिशतको वृद्धि भएको छ भने लोन 5.2 प्रतिशतको मात्र वृद्धि छ। यो तपाईँहरूलाई करेन्ट म्याक्रो इकोनोमिक्स र फाइनेन्सियल सिचुएसनको यो मेन पेजको समरी भन्ने मैले। अब तपाईँ हरि सर, त्यो भेट्यो?
ल, म यहाँ खोज्दैछु, एकैछिन है, पाइसकेँ।
ल, म त्यस्तो अब तपाईँहरूलाई लोनको डिपोजिट्स ग्रोथ नेपाल, के अरे नेपालको पर्खिनु है। म त्यतिन्जेलसम्म अपडेट गरिदिइराख्छु है हरि सर। ल, डिपोजिट्सको ग्रोथ 7.3 प्रतिशतमा छ है। यो विभिन्न प्रोडक्टहरू छ, मैले यो अहिले भनिनँ, अहिले टाइम भयो भने भनिदिउँला। क्रेडिट ग्रोथ चाहिँ नेपालको क्रेडिट ग्रोथ वैशाखसम्ममा बिएफआइएसहरूको 4.8% मात्र भएको छ। सुन्नु होला, कता कता चेन्जेस भयो। म पर्सेन्टेजमा मात्र भनिदिन्छु ल, अलिकति यो प्रिपेयरै नभइकन यति अमाउन्ट्सको क्यालकुलेट भएको छैन कि।
ल।
ल सुन्नु होला, टर्म लोन 18.8 प्रतिशतले वृद्धि भएको छ। ओभरड्राफ्ट 44.7 प्रतिशतले। यो वृद्धि भन्नाले असाढ मसान्त साउन 1 गतेदेखि असाढ मसान्तको तुलनात्मक हिसाब गर्दैछु यो फागुनसम्मको, के अरे वैशाखसम्मको। क्यास क्रेडिट 25.6 प्रतिशतले वृद्धि भएको छ। ट्रस्टिसिप लोन 0.5 प्रतिशतले घटेको छ। डिमान्ड र वर्किङ क्यापिटल लोन 13 प्रतिशतले घटेको छ। Residential personal home loan up to 20 million 11.8 प्रतिशतले बढेको छ। Real estate loan -0.2 प्रतिशतले घटेको छ। त्यस्तै गरी मार्जिन नेचर लोन 12.6% बढेको छ, जसमध्ये margin nature loan above rupees 10 million 18.1 प्रतिशतले वृद्धि भएको छ। लोन एबोभ रुपिज 50 lakh to 10 million 0.01 प्रतिशतको वृद्धि छ। 2.5 million to 5 million 10.1 प्रतिशतको वृद्धि छ भने लोन बिलो रुपिज 2.5 मिलियन 3.7 प्रतिशतको वृद्धि छ। त्यस्तै गरी हायर पर्चेज लोन 21.8 प्रतिशतको गिरावट छ। डिप्री सेक्टर लोन 1.1 प्रतिशतको इन्क्रिज छ। बिल पर्चेज 38.1 प्रतिशतको वृद्धि छ भने अदर प्रोडक्ट्स 0.3 प्रतिशतको वृद्धि छ। ओभरअलमा 4.8 प्रतिशतको लोनको वृद्धि छ है त। मैले यो तपाईँहरूलाई डिपोजिट्स र क्रेडिट ग्रोथको बारेमा भनिदिएँ। ओके, अब तपाईँहरूलाई अरू अपडेट गरिदिनु पर्ने के छ? ल एकचोटि हरि सर भेट्नुभयो?
अँ, ल भयो ल है। अब म अलिकति यो सिओको कार्यकालको सम्बन्धमा प्रश्न पारौँ है त।
ल हस्, प्लिज।
सुन्नुभएको छ?
हुन्छ सर, प्लिज सर। सुनिएछ।
ल, अब आज चाहिँ त्यो पाटन उच्च अदालतको चाहिँ फैसला अनुसार चाहिँ हामी यो सिओको कार्यकालको सम्बन्धमा अलिकति अब अहिले भइरहेको सिओहरू जसले खाइरहेको छन् तिनीहरूलाई, जसले तेस्रो पटक भनौँ न कार्यकाल भएकोलाई यसले निषेध गर्यो, किन गर्यो भन्ने कुरामा पहिला चाहिँ यो बाफियाको चाहिँ दफा 29मा म दुईटा दफा दुईटा यसको चाहिँ के भन्छ उपदफा म भन्छु, त्यसपछि प्रश्न हुन्छ है। त्यसमा कार्यकारी प्रमुखको नियुक्ति र सेवाको शर्त भनेर के भन्छ भने एक नम्बरमा सञ्चालक समितिले यस ऐन प्रमाणपत्र र नियमावलीको अधीनमा रही बैङ्क वा वित्तीय संस्थाको व्यवस्थापन गर्न एक कार्यकारी प्रमुखको नियुक्ति गर्नुपर्नेछ भनेर एकमा भन्यो। दुईमा चाहिँ कार्यकारी प्रमुखको कार्यकाल बढीमा 4 वर्षको हुनेछ र निज अर्को एक कार्यकालका लागि पुनः नियुक्ति हुन पाउनेछ भनेपछि अब 4 वर्ष भए 4 4 8 वर्ष म्याक्सिमम् खान पायो, कसैलाई दुई दुई वर्षको दुई कार्यकाल पनि गर्न पायो भने पनि त्यो 4 वर्षमा छोड्नु पर्यो। अब यसले भन्न खोजेको कुरा त्यो। अर्को कुरा चाहिँ तिनमा के भन्छ भन्दाखेरि उपदफा 2मा लेखिएको व्यवस्था यो ऐन प्रारम्भ भएपछि मात्र लागू हुनेछ भनेपछि त यो ऐन प्रारम्भ भएको त 74 सालमा हो।
74 कि 73 भनेपछि 74 सालबाट लागू भयो। अब यसपछि चाहिँ के भयो भने यो नेपाल राष्ट्र ब्याङ्कले यो मर्जरहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ अब यदि चाहिँ कोही सिओ कन्टिन्यू गर्छ तर मर्ज पनि हुन्छ कुनै संस्था भने त्यो बेलामा चाहिँ यो कार्यकाल चाहिँ लागू नहुने भनेको अर्थ एक कार्यकाल एक्स्ट्रा खान पाउने भएर जस्तै इन्भेस्टमेन्ट ब्याङ्क, अनि त्यसपछि चाहिँ यो अहिलेको हिमालयन ब्याङ्क, त्यसपछि गएर चाहिँ यही प्रभु ब्याङ्क लगायत चाहिँ यो गुडविल फाइनेन्स कुन कुनले चाहिँ यो यही राष्ट्र ब्याङ्कको चाहिँ प्रावधानलाई समातेर ऐनअनुसार त नमिल्ने, तर राष्ट्र ब्याङ्कले चाहिँ भनेअनुसार मर्जर भएको ब्याङ्कहरूले आफ्नो सिओहरूको कार्यकाल चाहिँ तिन कार्यकाललाई राखेपछि के भयो भन्दाखेरि यो प्रभु ब्याङ्कको सम्बन्धमा एउटा मुद्दा पर्यो। मुद्दा परेपछि यसको मुद्दा परेको त निकै भइसकेको थियो, तर फैसला चाहिँ अब आज बल्ल फैसला भएको पनि अगाडि नै रहेछ, तर यसको पूर्ण पाठ मात्रै आज आएको हुनाले यो पत्रिकाहरूले आज लेख्थ्यो। के लेख्थ्यो भने ऐन लागू भएपछि 4-4 वर्षको कार्यकाल भनेको चाहिँ 2082 वैशाख 9 गते सकिन्छ। त्यस कारण चाहिँ जो जसले चाहिँ यसरी नियुक्ति पाएको छ, यो अशोक शेरचनको मात्रै कुरा भएन कि त्यहाँको प्रभु ब्याङ्कको मात्रै, यो सबैलाई लागू हुने गरी त्यस्तो खालको फैसला आएछ। त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्र ब्याङ्कले जुन चाहिँ निर्देशन मार्फत ल्याएको सुविधा छ, अब ऐनलाई चाहिँ बलमिचाइ गरेर ल्यायो, त्यस कारण चाहिँ ऐन अनुसार जानुपर्छ भन्ने कुरा अदालतको अन्तिम फैसला चाहिँ यो नै भयो। भनेपछि अब यसले एउटा अमुक ब्याङ्कलाई मात्रै होइन कि अब सबै ब्याङ्कका सिइओहरू जुन त्यही तरिकाले त्यही प्रावधान अनुसार खाइरहेका छन् तिनीहरू पनि हट्नुपर्ने देखियो। आजको चाहिँ एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ जुन अस्ति सिआइबीले इन्भेस्टिगेसन गरेको थियो, भूतपूर्व सिइओदेखि साबिक तत्कालीन सिइओ र डिसिओ सहित 11जना कर्मचारी यो सेन्चुरी ब्याङ्कको, त्यसमा आज चाहिँ सबै त्यो तत्कालीन चाहिँ त्यो बेलाको बोर्ड अफ डाइरेक्टरहरू जसले चाहिँ यो लोन पास गर्नमा बोर्डले नै गर्ने भयो, त्यो ठुलो लोन भएको हुनाले तिनीहरू सबैले चाहिँ अनुसन्धानको लागि आज सिआइबीले पक्रेर लग्यो भनेर समाचारमा आयो। ल यति नै हो मुकुन्दजी, अप्रष्ट भयो होला।
भयो सर, धेरै कुरा भयो।
अरू केही छ सिपी सर सोध्नुपर्ने हजुरको?
मेरो त छ सर, म त बुँदागतै छु। मैले त यो अगाडि राखेर अलि नबुझेका कुराहरू केही आएर अलिकति मलाई अचम्म लाग्ने खालको कुरा नै आएर चाहिँ मैले सोध्न खोजेको छु।
हजुर,
म बुँदै पढौँ है सर, छोटो छोटो छ, अनि त्यसपछि गर्नु होला होइन है सर। आचार्य सरलाई अब नै सोधौँ भने यो सहुलियतपूर्ण कर्जा भन्ने एउटा चाहिँ हेडिङमा यो 52 नम्बर बुँदामा छ सर है, 52 नम्बरको बुँदामा म पढौँ सर। खै के भयो, साउन्ड गएन क्या हो?
ओके, भन्नु न सर, भन्नु न सिपी सर, भन्नु न।
ल एकछिन है, ल म पढेँ। ल 2081 वैशाख मसान्तमा 1,26,191 ऋणीलाई प्रवाह भएको है, यो सहुलियतपूर्ण कर्जाको हेडिङ अन्तर्गत है, यो प्रवाह भएको रु 138 अर्ब 71 करोड सहुलियतपूर्ण कर्जा बक्यौता रहेको छ। ल हेर्नुहोस् है, अब यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय कर्जा अन्तर्गत 49,063 ऋणीलाई प्रवाह भएको 94 अर्ब 4 करोड कर्जा बक्यौता रहेको छ भने महिला उद्यमशील कर्जा अन्तर्गत 74,942 महिला उद्यमीलाई प्रवाह भएको रु 42 अर्ब 87 करोड कर्जा बक्यौता रहेको छ। सहुलियतपूर्ण कर्जाको अन्य शीर्षक अन्तर्गत 2,186 ऋणीको रु 1 अर्ब 80 करोड कर्जा बक्यौता रहेको छ भन्ने रिपोर्ट आयो। अब यसमा मैले अलिकति चाहिँ मैले भन्न खोजेको कुरो चाहिँ यो सहुलियतपूर्ण कर्जा भनेको सायद यो सरकारले आफ्नो वित्त नीति अन्तर्गत सरकारले घोषणा गरेको होला अनि राष्ट्र ब्याङ्क मार्फत आएको पनि हुनु पर्यो। यो कस्तो रहेछ, कस्तो यिनीहरूले चाहिँ अब धितो पक्कै राख्न नपर्ने कि सहुलियतपूर्ण कर्जा भन्ने बित्तिकै केही प्रभाव होला? यी कसैले पनि लगेका कर्जा तिर्दा रहन्छन्, यो अनुसार देखियो, सबै बाँकी रहेको देखियो होइन, यत्रो रकम बाँकी रहेको देखियो। अब त्यो नतिरे बापत उनीहरूलाई केही नहुने हो कि यो चाहिँ अब लगानी एउटाको, प्रमोटरहरूको बैङ्कमा लगानी एउटाको, निर्देशन दिने राष्ट्र ब्याङ्क र सरकार, अनि नतिरे पनि हुने व्यवस्था, यो चाहिँ कता कता के आफूले आफूले घोषणा गरेको सहुलियतपूर्ण कर्जाकोबाट हुने क्षति के आफूले बिहोर्नु पर्ने होइन र कसैले पनि? यो सामान्य सैद्धान्तिक कुरा गर्दा यो चाहिँ बैङ्कहरूमाथिको यो चाहिँ के भन्छ एक प्रकारको आधिपत्य भनौँ अथवा चाहिँ एउटा चाहिँ प्रेसर डालेको चाहिँ भनौँ न, एउटा चाहिँ अब के भन्ने, कुन शब्द प्रयोग गर्नु सर, मलाई धेरै नमिठो शब्द प्रयोग गर्न मन लाग्दैन है। यो चाहिँ भएको जस्तो लाग्यो मलाई चाहिँ यो हेर्दाखेरि होइन। अब यो बैङ्कहरूले आफैले निर्णय गरेका त होइनन्, सुरक्षित रूपमा कर्जा चाहिँ प्रवाह गर्नुपर्ने एकातिरको हाम्रो होलसेल चाहिँ राष्ट्र ब्याङ्कको नीतिमा छ, त्यो अनुसार चाहिँ तपाईँको प्रोभिजनिङ गर्दै जानुपर्ने यस्तो व्यवस्था छ। अर्कोतिर चाहिँ यस्ता यस्ता ऋणहरू चाहिँ बैङ्कहरूले सञ्चालन गर्न बाध्य रहेछन्, यो बुँदा देखायो। यसमा सरहरूले मैले बुझेको गलत हो कि नबुझेको हो कि केही कुरा चाहिँ पाउन भनेर पहिला मैले एउटा बुँदा परेँ, अनि अर्को बुँदा म भन्छु है त सर। ल, thank you.
अब पहिला हजुरलाई मैले यो कुरा चाहिँ राम्रोसँग बुझाउनलाई पहिला एक नम्बर कुरा मैले के भने भन्दाखेरि राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यसलाई यो डिरेक्टेड लोन लेन्डिङ भन्छ क्या, एउटा निर्देशनात्मक लेन्डिङ भन्छ नि, यो निर्देशित ठाउँमा मात्रै जानुपर्छ यति कर्जा भनेर तोकिदिएको हुन्छ पहिला कुरा है। त्यो तोकिदिने कुरामा चाहिँ अब क वर्गकोलाई हजुरले कृषिमा यति, अनि 1 करोडभन्दा तलको चाहिँ एमएसएमईमा यति, त्यसपछि चाहिँ यो हाइड्रोमा यति, हाइड्रो इनर्जीमा यति भनेर चाहिँ त्यसरी तोकिदिएको हुन्छ। यो ख र गलाई चाहिँ यो पर्यटन त्यो गरेर टोटल कर्जाको 25% भनेर तोकिदिएको हुन्छ। सल्लाह अरू यो वित्तीय संस्थाहरूलाई कति 45% जति चाहिँ त्यो निर्देशनात्मक कर्जाहरू छ है। त्यसमा चाहिँ डिप्राइभ सेक्टर गरिबी क्षेत्रमा पनि जान्छ। अब किन चाहिँ यो सहुलियतपूर्ण कर्जाहरू चाहिँ यसरी बढी गयो भन्दाखेरि चाहिँ अब 15% कर्जा कृषिमा पुर्याउनु पर्ने टोटल पोर्टफोलियोको, त्यसमध्येमा चाहिँ यो सहुलियतपूर्ण कर्जा भने 10 प्रकारको हुन्छ। त्यसमध्येमा कृषि पनि हो, टेक्सटाइल पनि पर्छ, अब वैदेशिक रोजगारको लागि जाने, फेरि फर्केर आएकोलाई पनि उद्यम गर्न दिने, अनि महिला उद्यमशीलहरूलाई दिने विभिन्न किसिमको कर्जाहरू त्यहाँ 10 किसिमको छ। त्यसमध्येमा हजुरले भनेको चाहिँ त्यो बक्यौता हो, त्यो नतिरिएको र सबै ओभरड्यु भएको होइन, त्यसरी पनि बुझिदिने भएन। त्यो सबै डुबेको कर्जा पनि होइन, खालि त्यो सेक्टरमा यति लगानी गरेका छन् है ब्याङ्कहरूले भएर चाहिँ त्यो तथ्याङ्कले त्यो कुरा बोल्या हो। यसमा हामी क्लियर हुनु पऱ्यो। र यो सहुलियतपूर्ण कर्जामा के हुन्छ भने महिला उद्यमशीलको खण्डमा यो नेपाल सरकारबाट आउने यो अनुदान, अर्थ मन्त्रालयले दिने हो यो अनुदान, त्यो 6% चाहिँ ब्याज सरकारले दिन्छ। त्यो महिला बाहेक अरू जुन 9 प्रकारको कर्जाहरूमा 5% चाहिँ सहुलियत आउँछ, अनि बाँकी मात्रै चाहिँ कस्टमरसँग असुल गर्नु पर्यो। मानौँ चाहिँ कुनै ब्याङ्कको बेस रेट 10 छ भने उसले 12 भन्दा लिन पाउँदैन, 2% बेस रेटमा जोड्न पाइयो, सेवा शुल्क लिन पाइएन फेरि यसमा है। यसलाई किन सहुलियत भनेको भन्दाखेरि चाहिँ अब कृषिको विकास गर्नु पऱ्यो, महिला उद्यमहरूलाई विकास गर्नु पऱ्यो, वैदेशिक रोजगारबाट फर्केर आउनेलाई रोजगारी सिर्जना गर्नु पऱ्यो भनेर यो सरकारले चाहिँ विशेष गरी चाहिँ विभिन्न किसिमको बजेटहरूमा यो ल्याउँदै जाने अनि राष्ट्र ब्याङ्कले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जाने, त्यो विशेष व्यवस्था गरेको हुनाले चाहिँ यसलाई निर्देशित कर्जा हो। यो चाहिँ अब त्यो क्षेत्रलाई चाहिँ राम्रो होस्, कृषिलाई राम्रो होस्, उद्योगलाई राम्रो होस्, अनि सानो सानो चाहिँ व्यवसायलाई पनि राम्रो होस्, उनीहरूलाई अलिकति सहुलियत ब्याज भयो भने उनीहरू कम्पिटेटिभ हुन् अनि उनीहरू सस्टेनेबल हुन्, उनीहरूले फुल इन्ट्रेस्ट चाहिँ जुन कमर्सियल ट्रेडिङ जस्तो ठुल्ठुलो उद्योग व्यवसाय जस्तो उनीहरूले चाहिँ कमाउन पनि सक्दैनन्, भर्खरका स्टार्टअपहरू हुन्छन् भनेर त्यो हिसाबले ल्याइएको। र यसमा चाहिँ अब हजुरलाई तथ्यगत रूपमा भन्दाखेरि यो अनुदानको रूपमा चाहिँ अहिले ब्याङ्कहरूले त कर्जा दिइरहेकै छन्, तर सरकारले पोहोर सालको चाहिँ यो पुस मसान्तदेखि अहिलेसम्म यसको क्षतिपूर्ति दिएको छैन फेरि है। घोषणा त गरिरहेको छ यो वर्ष पनि कन्टिन्यू गर्ने भनेर, तर उसले चाहिँ ब्याङ्कहरूलाई दिनुपर्ने पैसा यो निकासा भएको छैन। ल, क्लियर भयो हजुरलाई?
भयो सर, भयो भयो। एक प्रकारले बैङ्कहरूमाथि अलिकति दबाब, अब अर्काको पैसामा उनीहरूलाई त अब राजनीति पनि गर्नुपर्ने हुन्छ सरकारलाई त होइन, यो पपुलर कार्यक्रमहरू लिएर आएर गर्नु पनि पर्यो। अनि यसमा धितो के हुन्छ सर? धितो राखेको हुन्छ यो सहुलियतपूर्ण कर्जामा?
धितो त हुन्छ यसमा। यस्तो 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 गरौँ, यसलाई हजुरले चाहिँ यसलाई हामी चाहिँ नराम्रो रूपमा लिने भन्दा पनि यो ब्याङ्कहरू त एउटा समाजप्रति पनि उत्तरदायी भएर खालि नाफामूलक मात्रै हुनु भएन, सोसल ब्याङ्किङ पनि भन्छ यसलाई होइन।
हो हो
त्यो हिसाबले अलिकति निर्देशित कर्जा त्यो इन्डियामा पनि छ, जुनसुकै ठाउँमा पनि हुन्छ हेर्नुहोस्।
हो।
अब त्यो भएन भने त चाहिँ सबै ब्याङ्कहरू त सहर केन्द्रित हुने भए, ठाउँ ठाउँ गाउँ गाउँमा गएर चाहिँ त्यो भैँसी पालनलाई अनि साना उद्यमलाई नदिने भयो। त्यो भएर एकचोटि के भनेको थियो भने हरेक ब्याङ्कको हरेक शाखाले कम्तीमा पनि चाहिँ महिला उद्यमीलाई 5वटा कर्जा जानुपर्छ भनेर त्यस्तो समेत पनि तोकेको थियो। एउटा ब्याङ्कले 500वटा कर्जा दिनुपर्छ एउटा कम्तीमा पनि भनेर त्यो समेत पनि गरेको थियो। अब त्यो दिँदाखेरि अलिकति दुरुपयोग पनि भयो होइन। यसलाई सही जुन चाहिँ मनसायले राष्ट्र यो सरकारले ल्याएको छ त्यसरी नै जाने भने राम्रो पनि छ। तर अब यसमा चाहिँ हजुरलाई अब अर्को कुरा पनि अपडेट गरिदिउँ।
यो सहुलियतपूर्ण कर्जाहरूको पनि दुरुपयोग भयो। मान्छेले कृषि भनेर चाहिँ सबैले गएर चाहिँ अब टमाटर खेती ल्याउने भनेर जग्गा किन्न थाले। अब जग्गा किनेर अनि टमाटर खेती ल्याएर कहिले चाहिँ त्यो टर्म लोन किन्ने, यसलाई यो रियल इस्टेटतिर चाहिँ यो डाइभर्ट भयो भनेर त्यसमा पनि एउटा इन्डिपेन्डेन्ट अडिटर लगाएर राष्ट्र ब्याङ्कले यसलाई अनुसन्धान पनि गरिरहेको छ। कतिपय ठाउँमा चाहिँ यसमा कैफियतहरू पनि देखा परेका छन्। यी कुराहरू पनि अगाडि आइरहेकै छन्, यो पत्र पत्रिकामा हजुरले सुन्नुभयो होला। त्यस कारण यो 100% हजुरले भनेको चाहिँ एकदम सदुपयोग छ, एकदमै चाहिँ त्यो भनेर पनि अहिले भन्न सक्ने अवस्था छैन। तर यस्ता चाहिँ निर्देशनात्मक कर्जाहरूलाई फेरि हटाइदिने भने त फेरि हाइड्रो पावरमा यदि ब्याङ्कहरूलाई त्यो 10%को चाहिँ त्यो क्राइटेरिया नतोकेको भए फेरि यसरी हाइड्रो पावरहरू पनि चाहिँ यसरी आएर देश चाहिँ यो ऊर्जालाई सफिसियन्सी पनि हुने थिएन। हेर्नुहोस्, बेला बेलामा ल्याउनु त पर्छ सरकारले त, किनभने इकोनोमीलाई कुन डिरेक्सनतिर लाने भन्ने कुरा त फेरि यो यहाँको भएको चाहिँ पुँजी परिचालन गर्ने भनेको त ब्याङ्क तथा वित्तीय संस्थाले हो। त्यस कारण उनीहरूको पुँजी परिचालन चाहिँ एउटा टार्गेटेड सेक्टरमा होस् भन्न पनि पऱ्यो, नभए त इकोनोमीले चाहिँ गति लिँदैन नि त। सबैले एफडी खोल्छन् अनि आयात गर्छन्, अनि सुन आयात गर्छन्, त्यसैमा कर्जा दिन्छन् नि।
सर त्यो कुरा मैले माने, त्यो कुरामा म मान्छु सर, तर त्यसमा एउटा कुरा मात्रै मैले थप एउटा के सोचेँ, त्यो चाहिँ कर्जाका क्षेत्रहरू वर्गीकरण गर्ने कुरा ठिक छ सर, होइन?
एकछिन एकछिन उहाँलाई टिपी सर, उहाँलाई पहिला कम्प्लिट गर्न दिनु ल।
हस्, होइन उहाँले गरे जस्तै लागेर भने।
ठिकै छ, भन्नु भन्नु ल।
तर चाहिँ के भने त्यसो गर्दाखेरि टार्गेट मिट गर्नको लागि केही गरी टार्गेट नपुग्ने हो भने टार्गेट मिट गर्नको लागि असुरक्षित त्यसबाट फेरि जरिवानामा पर्न सकिने भयो होइन। असुरक्षित लोन पनि प्रवाह हुने सम्भावना कतिको बढी हुन्छ यस्तोमा?
हजुरले भनेको एकदम ठिक हो। अहिले सबैले चाहिँ त्यो जति डिरेक्सन दिएछ त्यति बराबर पुर्याउन सकेका छैनन्। पुर्याउन नसकेको हुनाले कोभिड पछि चाहिँ अब 15% नपुर्याएको हुनाले यसलाई चाहिँ 84सम्म पुर्याउ भनेको छ। अब अहिले 11 त्यस्तै पर्सेन्ट छ। यो ऊर्जामा पनि पुगेको छैन, बिस्तारै बिस्तारै पुर्याउँदै जाने। ऊर्जा र कृषिमा चाहिँ यो कृषि बोन्ड जारी गरेर कृषि विकास ब्याङ्कले एकचोटि बोन्ड जारी गरेको थियो, अनि यो एनएमबी ब्याङ्कले चाहिँ एउटा ऊर्जा बोन्ड जारी गरेको थियो। त्यस्तो बोन्ड जारी गरेर पनि यो कर्जा पुर्याउन सकिन्छ भन्ने प्रावधान पनि गरिदिएको छ। त्यो हिसाबले हजुरले भनेको चाहिँ अब जबरजस्ती यति नै पुरा भनेर भन्दाखेरि जस्तै यो कृषिमा चाहिँ बढी हो कि भनेको जस्तो पनि छ। फेरि कृषिमा चाहिँ यो जिडिपीको योगदान र कृषिमा हामीले लिनपर्ने आधुनिकीकरण, यान्त्रिकीकरण, कमर्स, यो चाहिँ व्यापारीकरण, अब यो कम भएको हुनाले चाहिँ यो कर्जा चाहिँ माग नभएको, तर चाहिँ वास्तवमा कृषिमा त अझ बढी जानुपर्ने जस्तो पनि देखिन्छ होइन, ओभरअल चाहिँ इकोनोमीको हेर्दाखेरि। त्यस कारण हजुरले भनेको चाहिँ त्यो त अब आफ्नो रिस्क एसेसमेन्ट गर्ने, कस्तो ग्राहकलाई दिने, कसलाई दिने नदिने त ब्याङ्कले इन्डिभिजुअल आफ्नो रिस्क अनुसार गर्नु पऱ्यो। अब एनआरबीले डिरेक्टिभ दियो भन्दैमा फेरि जथाभावी चाहिँ त्यसरी दिने भनेर त्यो मनसाय पनि होइन।
ठिक छ, अब एउटा अर्को सोधौँ है त सर, यो 48 नम्बर बुँदामा के भन्नु अलिक अस्पष्ट लाग्यो यो चाहिँ है, मेरो अर्थ कुरो होइन। अब यो समीक्षा अवधिमा मैले पढेँ है सर, बैंक तथा वित्तीय संस्थाहरूबाट प्रभावित कर्जामध्ये आवधिक कर्जा 18.8%ले, नगद प्रवाह कर्जा 25.6%ले, रियल इस्टेट कर्जा ब्राकेटभित्र व्यक्तिगत आवासीय घर कर्जा समेत 6.8%ले र मार्जिन प्रकृतिको कर्जा 12.6%ले बढेको छ भने अधिविकर्ष भन्यो, यो बुझेन, यो अधिविकर्ष भनेको रहेछ। अधिविकर्ष कर्जा अलिकति ओभरड्राफ्ट,
अधिविकास भनेको ओभरड्राफ्ट।
ओभरड्राफ्ट।
ए अब हस् बुझेँ। यो कर्जा चाहिँ अब हेर्नुहोस् है, यो माथि त्यो भन्यो त्यति भनेर तल फेरि के ल्यायो भने त्यो ओभरड्राफ्ट भन्नु पऱ्यो। अधिविकर्ष कर्जा चाहिँ 44.7%ले ब्राकेटभित्र पछिल्लो वर्षको कर्जाको पुनर्वर्गीकरणको कारण समेत भनेर चाहिँ ब्राकेट क्लोज गर्यो। त्यसपछि ट्रस्ट रिसिट आयात कर्जा 0.5%ले र हायर पर्चेज कर्जा 21.8%ले, यो कति 1 2 यो तिन किसिमको चाहिँ 21 तिन किसिमको चाहिँ घटेको, यो चाहिँ है 21.8%ले हायर कर्जा चाहिँ 21.8%ले घटेको छ भने मैले यो अलिकति यो यता बढेको र यता घटेको एउटै सेन्टेन्समा चाहिँ आएको हुनाले यो कस्तो हो भनेर चाहिँ बुझ्न मात्रै खोजेको सर। यो चाहिँ
ल हजुरलाई म एकदम प्रश्न, हजुरले यो रिपोर्ट केबाट लिनुभएको भन्नु त?
मैले नेपाल राष्ट्र ब्याङ्ककै हो, डाउनलोड गरेर म पढ्दैछु, नेपाल राष्ट्र ब्याङ्ककै उसैले प्रकाशन गरेको रिपोर्टबाट हो,
होइन, नेपाल राष्ट्र ब्याङ्कले त यस्तो रिपोर्ट त धेरै ठाउँमा प्रकाशन गर्छ। अहिले के यो?
उसैको वेबसाइटबाट लिएको हो,
ए ल ठिक छ, ठिक छ, ल ल हजुरलाई म एकदम ल ल पढ्नुहोस् है।
एनआरबीकै वेबसाइटबाट डाउनलोड गरेँ। हजुर, यो नेपाली भर्सन चाहिँ मैले डाउनलोड गरेँ।
तपाईँले चाहिँ होइन, हजुरलाई मैले प्रश्न पारिदिन्छु। पहिला हायर पर्चेज कर्जा घट्नुको कारण के भन्दाखेरि कर्जाहरू दुई प्रकारका हुन्छन्।
हस् हस्
एउटा सावा भुक्तानी नगर्ने, खालि त्यसलाई नवीकरण योग्य रिन्युएबल कर्जा अथवा रिभल्भिङ भन्छ। जस्तै ओभरड्राफ्ट, क्यास क्रेडिटहरू, यिनीहरू रिभल्भिङ खालको तिर्ने लाने तिर्ने लाने गरेको हुनाले त्यो कर्जा घट्दैन। हायर पर्चेज लोन, टर्म लोनहरू किस्ताबन्दीमा तिर्न पर्ने हुनाले हायर पर्चेज लोन घट्दै गयो। तर घट्नुको अर्थ नयाँ थपेको भए त फेरि घट्दैन थियो। हजुरको तर्क त्यो पनि स्वाभाविक आइहाल्छ। त्यसलाई पनि मैले चाहिँ कसरी तपाईँलाई जस्टिफाई गर्छु भने नेपालमा अहिले यो कोभिडपछि अथवा हालको विगतको वर्षमा यो ठुल्ठुला चाहिँ भेहिकलहरू, यो यातायातका साधनहरू अनि यो वाहनहरू, यातायात भनौँ अथवा यो के भन्छ यो परिवहनको चाहिँ साधनहरूको माग कम छ। यसको अर्थ इकोनोमी हाम्रो चाहिँ अलिकति डल छ भन्ने कुरा पनि यसले बुझाउँछ। र गाडी आयातकर्ताहरूले अस्तिसम्म त हाम्रो गाडीको व्यवसाय नै बन्द हुने भयो, बर्बाद पऱ्यो, यसलाई अलिकति करहरू पनि छुट दिनु पऱ्यो भनेर यो नाडामा ऐपछि कुरा चलेको पनि हजुरले सुनिराख्नु भएको छ। कारण त्यो हो भनेपछि यिनीहरूको बिक्री नै कम छ अहिले, एउटा कुरा त्यो होइन। बिक्री बढ्नको लागि त मार्केटमा चाहिँ डिस्ट्रिब्युसन बढी हुनु पऱ्यो, कन्जप्सन बढी हुनु पऱ्यो, सिमेन्टको उत्पादन बढी हुनु पऱ्यो, सबै चाहिँ उद्योग व्यवसायहरू चाहिँ फुल क्यापेसिटीमा चलेको छैनन्। अब आयात पनि बढी हुनु पऱ्यो, आयातमा पनि सबै इन्डियन गाडी ल्याएर चाहिँ यहाँ डिस्ट्रिब्युसन भइरहेको छ होइन। तिनीहरूलाई पनि निर्बाध रूपमा आउन दिन भएन भनेर हुन त अस्ति बजेटमा 500बाट एक दिनको 1500 पनि बनाएको छ। यावत कुराहरू छन्। त्यो कारणले गर्दाखेरि हायर पर्चेज घट्यो। अब हजुरले चाहिँ अर्को ओभरड्राफ्ट जुन अधिविकर्षण किन घट्यो भन्दाखेरि चाहिँ हजुरले चाहिँ यहाँभन्दा अगाडि चाहिँ 2-3 वर्ष अगाडिको छलफलमा हजुरले त्यो चालु पुँजी कर्जासँग सम्बन्धित अलिकति हजुरले सुन्नुभएको भए त्यो बेलामा चाहिँ अबदेखि कुनै पनि यो फर्म कम्पनी र व्यवसायहरूले अब ओभरड्राफ्ट दिन पाउनु, यसको सट्टा चाहिँ यो भएको ओभरड्राफ्टलाई पनि क्यास क्रेडिटमा कन्भर्ट गर भनेको हुनाले त्यसलाई त्यो क्षेत्रमा चाहिँ पुनर्ता भनौँ न संरचना गरिएको कर्जा भएको अथवा अर्कोमा स्विचिङ भएको हुनाले त्यो ओभरड्राफ्ट घट्न गएको हो। अब रियल इस्टेट अलिअलि बढेकै छ। अर्को कुन कर्जा घटेको भन्नुभयो? अर्को पनि भन्नुभएको थियो नि हजुरले, एकचोटि भनिदिनु त मलाई। खै हराउनु भयो क्या? अब प्रश्न सोधेरै गायब हुनुभयो अब। ल मुकुन्दजी अगाडि बढौँ।
होइन, यहीँ हुनुहुन्छ, यहीँ।
गायब भएको छैन सर, सरी सरी, मैले यहाँ म्युट गरेर बोलाइरहेको रहेछु।
हेलो हेलो, यहीँ हुनुहुन्छ।
तिनवटा छ, एउटा चाहिँ अधिविकर्ष कर्जा 44.7% भयो, अर्को चाहिँ
हो, मैले अधिविकर्षसँग तपाईँलाई जस्टिफाई गरेँ, हायर पर्चेज गरेँ, अरू कुन कुन घटेको भन्नुहोस् त ल।
भयो, अर्को चाहिँ ट्रस्ट रिसिप्ट त्यो सामान्य घटेको छ, आयात भन्यो त्यसलाई ब्राकेटमा होइन।
हो, ट्रस्ट आयात होइन, नेपालको आयातै घटाएको छ त। आयात घटेपछि त टिआर लोन घटिहाल्छ।
हो हो
टिआर लोन भनेकै आयात कर्जा हो, आयात बाहेक अरूलाई दिन मिल्दैन त्यो।
हो, र हायर पर्चेज त्यो भनिसक्नुभयो है।
हजुर।
यो चाहिँ यो माथिकोमा पर्यो होइन। र अनि अब चाहिँ अलिकति यही विषय यो डिपोजिट र यो कर्जाको विषयमा चाहिँ डिपोजिट पनि बढेको होइन, अनि कर्जा पनि बढेको चाहिँ देखायो होइन, देखाउनु चाहिँ कर्जा चाहिँ बढेको छ पनि भन्यो होइन।
हेलो।
तर एकातिर चाहिँ बैङ्कमा तरलता एकदमै बढेको छ, कर्जा चाहिँ हुन नसकेको भने त्यो चाहिँ अब सामान्यतया यो डाटाको कुरा भन्दा नि अलिकति न्युजहरू अर्थात् बैङ्कको चाहिँ तपाईँको त्यो चाहिँ क्यापिटल एडिक्वेसीको हिसाबको हेर्दाखेरि चाहिँ कता कता यो चाहिँ अलिकति बेमेल भएको हो कि, बेमेल त के होला र होइन, डाटाले अब मैले सोचेभन्दा फरक पर्यो। कर्जा पनि बढेको देखायो होइन, यसमा सबै सेक्टरमा यो 44, 45, 46, 47ले कर्जा पनि बढ्यो, तर त्यो रेसियोमा चाहिँ अब
कर्जा त ओभरअल होइन, ओभरअल कर्जा त बढेकै छ नि।
ओभरअल कर्जा त सुरुदेखि नै बढेछ नि।
ओभरअल कर्जा बढ्यो तर डिपोजिटको हो डिपोजिटको रेसियोमा चाहिँ बढेन।
डिपोजिटको अनुपातमा आधा पनि बढेन कि कुरो त्यो हो।
हो, यस डिपोजिट जुन गतिमा डिपोजिट बढ्यो त्योभन्दा कम गतिमा कर्जा बढेको हुनाले लिक्विडिटी बढी भएको त हो नि।
हो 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 हो। ए त्यो चाहिँ मैले सोचेको थिएन होइन, कर्जा पनि बढेको रहेछ भन्ने मलाई लागेको थिएन, अब त्यो चाहिँ रहेछ। मेरो यति नै हो सर, यति तिनवटा बुँदामा मैले।
ए हस् ल ल।
Thank you.
Okay, ल के अरे लेट लिसनरहरूलाई आज हामीले यो current macro economic financial situation र ब्याङ्क बारेमा कुरा गर्दैछौँ है। हजुरहरूको केही छ भने तल कोही हुनुहुन्छ भने।
कर्जा 4.7ले बढाएको छ है। कर्जा फोर पोइन्ट के थियो? निक्षेप सङ्कलन 7.8, कर्जा 4.7।
हो हो हो
10 हो भनेपछि 4.7 बढ्दाखेरि त कुनै न कुनै शीर्षकमा त बढ्नै पर्यो नि त टोटलमा त।
हो हो हो।
हेलो, अरू केही छ? मुक्ति सर बोल्नुहुन्छ? मुक्ति सर नमस्कार, स्वागत गरेँ मुक्ति सर पनि। ए विष्णु सर, विष्णु सर हजुरको सुनाउन विष्णु सर केही छ भने। हेलो, तलबाट कसैको क्वेसन छ भने आउनु न है प्लिज।
म तल ओर्लेँ है त सर अब।
होइन होइन, बस्नु सर बस्नु, किन माथि बस्दा के हुन्छ र?
हस् सर।
ल हाम्रो विष्णु सरलाई बोलाउन न, विष्णु सरलाई यहाँ सेयरको एड्रेस सोध्न खोज्नुहुन्छ।
मैले विष्णु सर हजुर, हेलो, मेरो साउन्ड आएको छैन? विष्णु सर नमस्कार है, मैले स्वागत गरेँ विष्णु सर।
आएको छ।
विष्णु सर हजुरको केही छ भने सुनाउनु न पहिला, खै त मुक्ति सर।
हाम्रो विष्णु सरले अनम्युट गर्नु न।
नमस्ते नमस्ते हजुर सर।
विष्णु सर नमस्कार, केही छ भने सुनाउन विष्णु सर हजुरको यो भइराखेको डिस्कसनमा।
अब त्यस्तो केही पनि मैले भेट्दिनँ। अब हरि सरले अघि त्यो भनेको कुराहरूमा चाहिँ त अब ऐनले नदिने अनि राष्ट्र ब्याङ्कले निर्देशन लिएर आउने भन्ने कुराहरू अब त्यो प्रमाणित भइसक्यो कि तपाईँको उसको निर्देशन ऐनभन्दा मास्तिर हुन सक्दैन भन्ने कुराहरू चाहिँ कन्फर्म भइसक्यो। त्यही प्रस्पेक्ट्समा अर्थ मन्त्रालयले ल्याएको निर्देशनलाई पनि हेर्नु होला तपाईँहरूले, होइन? त्यो उसको निर्देशन ऐनभन्दा मास्तिर हुन सक्दैन, आर्थिक ऐनमा भनेका कुराहरू लागू भई छाड्छन्, आज नभए एक दुई दिन लागू नगर्ला, केही समय नगर्ला, तर त्यो अल्टिमेट लाइबिलिटी हो। जबसम्म ऐनले चाहिँ त्यसलाई चाहिँ ऐनले त्यसलाई चाहिँ फेरि रिभर्स गर्दैन या सरकारले चाहिँ ऐनै लिएर आएर छुट भनेर भन्दैन, त्यो चाहिँ लागू भइराखेको चिज हो भन्ने कुरा चाहिँ हरेक मान्छे चाहिँ प्रष्ट भए हुन्छ। अब अर्को म्याक्रो इकोनोमिक कन्डिसन
यो अहिले जुन चाहिँ विष्णु सर यो यस पनि जोड दिनुहुन्छ कि विष्णु सर एकैचोटि, विष्णु सर यो पनि जोड दिनुहुन्छ कि यो धेरै कुराहरू निस्किरहेको छ नि, हिडन कुराहरू कुनै पेपरमा आएर पहिला कम्प्रोमाइज भएको कुराहरू पनि अब त्यो पनि बिस्तारै बिस्तारै जे पनि गर्छ जस्तो लागेको थियो। के हो विष्णु सर? विष्णु सर त्यो पनि प्रश्न मैले सरी है विष्णु सर बिचमा इन्टरफियर गरेँ।
होइन, अलिकति नै यो कस्तो कस्तो छ भनेर भन्दाखेरि अब हेर्नुहोस्, यो पछिल्ला केही वर्षहरूमा त्यो जसले जे मन लाग्यो त्यही सबै चिजहरू गरिराख्ने चिजहरू देखिन्छ। अब यहाँ धेरै कुराहरू घटनाहरू घटित भएको छ कि Nepal as a country whole. अब मैले रिसेन्टली चाहिँ के देखिराखेको छु, तपाईँको सहकारीदेखि लिएर विभिन्न संस्थाहरूका सहकारीका मान्छेहरू धमाधम समातिँदैछन्, होइन? अब त्यसको पछाडि पनि हो बदमासी गर्ने सहकारीहरू धेरै छन्, त्यसमा कुनै डाउट छैन। अब बदमासी गरेकाले फेरि कारवाही गर्नु हुँदैन भनेर भन्नु पनि त्यो पनि फेरि अनैतिक हुन्छ। तर भइराखेको के छ भन्दाखेरि यो सबै इन्भाइरोमेन्ट क्रिएट गर्ने फेरि सरकार नै हो। तपाईँले सहकारी जस्तो संस्थालाई लगातार अट्याक गर्ने अनि त्यसपछि त्यसको चाहिँ सही सल्युसन टाइममा लिएर नआउने, सही नियमहरू टाइममा नल्याइदिने अनि कन्टिन्युसली सरकारी त्यो पोलिटिसियन्स क्लासबाट र तपाईँको सरकारी तन्त्रबाट नै विभिन्न खालका सूचनाहरू के के लिएर आएर अब सहकारी संस्था चाहिँ यस्तो यस्तो गरेका छन् भनेर सरकारको तर्फबाट नै यिनीहरू डुब्नेछन्, यिनीहरू ठगीका धन्दा हुन् भन्ने कुरा म्यासेज पब्लिकमा दिएपछि कुनै पनि वित्तीय संस्था डुब्छ त? कुनै पनि वित्तीय संस्था डुब्छ? यस्तो खालको सेन्सिटिभ चिजलाई चाहिँ कानुन अन्तर्गत प्रोटेक्सन्स गरेर त्यही सेन्सिटिभली ह्यान्डल नगर्नुको कारण चाहिँ त्यो हो। र तपाईँको सहकारीको deposit is almost the parallel deposit of the banking system. Hari सरलाई थाहा छ होला यो चिजहरू है। त एकदमै ठुलो ह्युज रूपमा हो। अब हामीले चाहिँ एनपिए एनपिए भनेर हामीले चाहिँ ब्याङ्किङ सेक्टरको एनपिएलाई चाहिँ हेरिराखेका छौँ। सहकारीको एनपिए हेर्नुभयो भने यो विकराल रूप र त्यसले गर्दाखेरि ओभरअल इकोनोमीमा जुन डेन्ट आइराखेको छ र यसको अन्त्य, यसको चाहिँ सल्युसन आउनको लागि चाहिँ एउटा राम्रो समय लिन्छ यसले। तपाईँको आजको भोलि छिटो चाहिँ समाधान ल्याउला अनि चाहिँ हामी चट्ट हामी जुन भेसियस इकोनोमिक साइकल हो त्यसबाट हामी एक्जिट होला भनेर हामीले नसोच्दा पनि हुन्छ। अब जहाँसम्म यो current economic situation, macro economic situations भनेर राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ, अब यो चाहिँ सधैँभरि हेर्दै आइराखेको कुरा हो, एउटा डेटाको चाहिँ करेन्ट स्टेटस उसले राखेको चिज हो। अब यसको एनालिटिकल पार्टबाट हामीले हेर्दाखेरि के भइराखेको छ त इकोनोमीमा भनेर भन्ने हो भने अब यो सबैको क्रक्स हामीले निकाल्दाखेरि के हो भनेर भन्दाखेरि इकोनोमिक ग्रोथ ड्राइभ गर्न सकेको छैन despite increasing the तपाईँको नेपाल राष्ट्र ब्याङ्कको फरेन करेन्सीको रिजर्भ। यो सबै हुँदा हुँदै पनि अल्टिमेटली रिफ्लेक्सन्स कहाँ हुन सकेको छैन त भनेर भन्दाखेरि लोन ग्रोथमा रिफ्लेक्सन हुन सकेका छैन।
लोन ग्रोथमा रिफ्लेक्सन हुन नसक्नुको अर्थ के हो त भनेर हामीले सिम्पल कुराहरू बुझ्ने हो भने।